बजेट त जान्छ कि जाँदैन, सुदूरपश्चिम र कर्णालीमा विशेष छ भन्ने सुनेको छु मैले। सम्मानीय सभामुख महोदय र विपक्षी साथीहरू, सम्मानीय सभामुख महोदयलाई धन्यवाद यस मानेमा दिन्छु कि म मेरो सत्ता पक्षका साथीभन्दा पनि प्रतिपक्षको नाम चाहिँ भन्न सक्ने भएछु। अब यति समय पाएर पनि कृपया सत्ता पक्षको साथीहरूले, धन्यवाद, हस्, thank you.
मान्य सदस्य आफ्नो विषयवस्तुमा केन्द्रित रहनुहोस्, विषयमा केन्द्रित रहनुहोस्।
र अब पर्यटनको सम्भावनै सम्भावना बोकेको यो देश, पर्यटन मन्त्रीजी अगाडि हुनुहुन्छ, यो देशको मुख्य स्रोत कम लगानीमा हुन सक्ने अवस्था भनेको पर्यटन क्षेत्र हो। र अब विश्वमा कसरी चिन्छ नेपाललाई भने गोर्खा भनेर पनि चिनिन्छ। म धेरै देश गएको छु, Gorkha, I am from Gorkha Nepal भन्दाखेरि चिन्छ। सगरमाथा भने या I know भन्छ होइन, बुद्ध। र यी सबै तिनटै कुरालाई जोडेर पर्यटकहरूलाई आह्वान गर्नुपर्छ। र मलाई खुसी लागेको छ, बजेट त जान्छ कि जाँदैन, सुदूरपश्चिम र कर्णालीमा विशेष छ भन्ने सुनेको छु मैले। प्रधानमन्त्रीजीले पनि अब यसको भविष्य त्यही भन्नुभएको छ, मन्त्रीजीको भित्री के छ थाहा छैन मलाई। र सुदूरपश्चिम यति सुन्दर छ, तपाईँलाई थाहा छ कि छैन, मेरो बैतडीको गुफा पत्ताल भूमेश्वरको एसियाकै टप गुफा छ। त्यो हिमाल त्यहाँबाट हेर्नुहुन्छ भने यति आनन्द आउँछ, मेरै भएर होला कि जस्तो लाग्छ। अब पोखरा, चितवन यो मात्रै होइन, अब सुदूरपश्चिम, पश्चिम हुँदा हुँदा तराई, र यससित संस्कृति पनि जोड्नुहोस्। यहाँ पर्यटनको मात्रै कुरा आइरहेछ। सबैभन्दा ग्रस्त भएको क्षेत्र भने पर्यटक व्यवसायको क्षेत्र हो। पहिला उहाँहरूलाई बचाउनुहोस्, ट्याक्सबाट बचाउने कि कताबाट बचाउनुहुन्छ, बचाउनुपर्छ। र यो देशको मुहार फेर्नलाई पर्यटन क्षेत्र, कृषि र ऊर्जा नै हो। र म कहाँ एउटा सेती प्रोजेक्ट 800 मेगावाटको सेती प्रोजेक्ट सम्झौता भएर डिपिआर भएर तयार भएको अवस्थामा छ। र अर्को त्यसलाई इमिडिएट लागू गर्न जरुरी छ, कार्तिकसम्म मात्रै म्याच छ। अर्को महाकाली करिडोर ताक्लाकोट चाइना हुँदै ओम पर्वत जाने सबैभन्दा महत्त्वपूर्ण पर्यटकको लागि महत्त्वपूर्ण चाहिँ धार्मिक क्षेत्र हुन आउँछ। र महाकाली करिडोरबाट इन्डिया जोड्छौँ भने हामी त्यहाँको झोलङ्गे भुर्लो बैतडीको त्यहाँबाट महाकालीको उसलाई जोड्न सक्छौँ भने विश्वको सबैभन्दा धार्मिक पर्यटक आउने क्षेत्र सुदूरपश्चिम हुन सक्छ। त्यही भएर सुदूरपश्चिमलाई तपाईँ पथमार्गमा मात्रै होइन, घोडाघोडी तालदेखि कन्टिन्यू जोड्नुहोस्, त्यसलाई सबै जिल्लालाई जोड्नुहोस्। त्यहाँको रामारोशन, त्यहाँका बडामालिका, त्यहाँका गुफा, यी सौन्दर्य चिजलाई। अब सुदूरपश्चिम मैलाई त पहाडीमा भनेको थियो, थोक्कै पहाडीमा बोल्लो,